पोखराको गणेश साथी हुनुहुन्छ, पाइलटजी हुनुहुन्छ हाम्रो आदरणीय साथी। अहिले यो यात्राको आधा घन्टाको यात्रा हुन्छ हाम्रो, 20 मिनट बढी लाग्न पनि सक्छ हावाको गति अनुसार, छिटो हुन पनि सक्छ।
छिटो हुन सक्छ, त्यो चाहिँ हावामा भर पर्ने कुरा हो।
बडो रिल्याक्स आइरहेको छ, यति रिल्याक्स सायद कहिले पनि आउँदैन, आएको थिएन होला जस्तो लाग्छ। भिडियो बन्दैछ हाम्रो होइन? ओके, हावाको गतिसँगै म मन्द मस्त
राम्रो एकदम मिठा गफ।
रुखहरूको माथिबाट हेर्दैछौँ। चिलाउनीको रुख फुलेको देखिन्छ यहाँ।
हो,
चिलाउनीको रुखहरू टन्न फुलेको छ।
हेर फुलेको छ है।
3 दिनको ट्रिपमा, 3 दिनको सुपर टप ट्रिपमा सबैभन्दा मोस्ट क्लाइमेक्स हो यो हाम्रो गणेशजीसित।
ल है त।
हामी नेपालमै बसेर यसरी हिँड्न पाउँदा साह्रै खुसी लाग्छ।
होइन, पहिला त विदेशीले मात्रै गर्ने चलन थियो, नेपाली भन्ने त यता खोज्न पर्थ्यो है। अहिले त नेपाली दाजुभाइ नै आउनुहुन्छ, त्यही नै हामीलाई नै खुसी हो किनभने आफ्नो पैसा आफ्नो देशमा होइन त्यो इन्भेस्ट गरौँ। अब
सरकारले ट्याक्स पनि लगाएको हुन्छ 1500 2000 त।
त्यही त।
अनि मलाई के लाग्छ भने यो गोरखपुरबाट सुनौली बोर्डरबाट 2 घन्टामा आउने खालको द्रुत मार्ग भयो भने इन्डियन करेन्सी बहुत धेरै भित्रिन्थ्यो जस्तो लाग्छ मलाई।
हो, त्यो चाहिँ आवश्यक छ है। हजुर एकदम, किनभने रोडबाट बाई रोडमा चाहिँ फाइदा नै हुन्छ क्या।
चाइनाले त चाइनाको मान्छेहरू पनि बहुत सोखिन हुन्छ यस्तोमा, तर इन्डियन करेन्सी हाम्रो नजिक नजिक इन्डिया परेको हुँदा भारतीय रुपियाँ भित्राउनु पाए राम्रो हुन्छ जस्तो लाग्छ।